नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिलबहादुर घरती। उहाँ नेपाली काङ्ग्रेसका नेता, सांसद। उहाँसँग आज म नेपाली काङ्ग्रेसको सन्निकट अर्थात् 2 साताको लगत्तै हुने 13औं महाधिवेशन र त्यसपछि उत्पन्न हुने राजनीतिक अवस्था र समग्रमा काङ्ग्रेसको महाधिवेशन र राष्ट्रिय राजनीतिक अवस्था, नेतृत्वको चयन के भइरहेछ। एज दिलबहादुर घरती संस्थापन पक्षका एउटा जानेको, त्यसभित्रको बुझेको एउटा नेता पनि हुनुहुन्छ। उहाँसँग आज म संस्थापन पक्ष के गर्दैछ यो विषयमा पनि कुरा गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पार्टी नेपाली काङ्ग्रेस इतिहास बोकेको छ, प्रजातन्त्रको लामो इतिहास छ, यसले प्रजातन्त्रका खातिर लडेको इतिहास छ। तर अहिले पार्टी गुट उपगुटमा विभाजित छ। प्रष्ट हेर्दाखेरि दुई पक्ष देखिन्छ र त्यसभित्र पनि विभिन्न गुट उपगुट छ। शेरबहादुरजी पहिलेदेखि नै तयारीमा हुनुहुन्छ, सभापतिको म क्यान्डिडेट, म उम्मेदवार भएँ भनेर उहाँ लागिसक्नु भएको छ, संस्थापन पक्षको तपाईँ नेता। तर तपाईँहरूको अहिलेसम्म निर्क्योल छैन को सभापति हुने र तपाईँहरूकै पक्षका सेकेन्ड जेनेरेसन भनौँ अर्थात् थर्ड जेनेरेसन पनि भन्न सक्छौँ, उनीहरू पनि दाबी गरिरहेका छन् सभापतिका लागि। यो के भइरहेछ बताइदिनुहोस्, तत्पश्चात म अरू विषय उठान गर्छु।
अहिले हाम्रो यो 13औं महाधिवेशन मुलुकको एउटा राजनीतिको एउटा दिशा निर्धारणको समयमा भइरहेको छ। हामी देशमा एउटा परिवर्तित राजनीतिक अवस्थामा छौँ र यस अवसरमा नेपाली काङ्ग्रेसको पहिलो, यो संविधान अनुसारको पहिलो महाधिवेशन पनि हुन गइरहेको छ। तपाईँले भने जस्तो पार्टीमा गुट उपगुटहरू भनेको म चाहिँ कसरी हेर्छु भने पार्टीभित्र विभिन्न विचार र दृष्टिकोणहरू हुन्छन्। ती विचार र दृष्टिकोणहरू एकाअर्कामा मिल्न सक्छन्, कतिपय मिल्न सक्दैनन्। तिनै विचार र दृष्टिकोणहरूलाई लिएर पार्टीमा यो महाधिवेशनहरूमा ती विचारहरूलाई स्थापित गर्न र अझ अगाडि बढाउन चाहिँ निर्वाचन हुन्छ। एक मुलुकको राजनीतिक अवस्थाको विषयमा समग्र पार्टीको एउटा विचार हुन्छ भने उम्मेदवारको आफ्ना आफ्ना विचार र दृष्टिकोण त्यसलाई अगाडि बढाउन कार्यान्वयन गर्नका लागि पनि हुन्छ। त्यो हाम्रो पार्टीमा पनि अहिले भइरहेको छ। जहाँसम्म तपाईँले संस्थापन पक्ष भनेर भन्नुभएको छ, यो संस्थापन पक्ष र विपक्ष भन्दा पनि म त चाहन्थेँ हामी नेपाली काङ्ग्रेस एउटै पक्ष हो। अधिवेशनमा आइपुग्दाखेरिमा संस्थापन पक्ष भर्सेस कुराहरू भएका छन् र जहाँ तपाईँले अहिले भन्नुहोस्
त्यो के कारण भएको छ? त्यो संस्थापन पक्ष भर्सेस कुरा किन भएको थियो?
अहिले चाहिँ यसको निम्ति के भएको छ भनेदेखि एउटा पार्टीप्रतिको निरन्तर एउटा भूमिका रहिआएको छ नि यो पार्टीमा तपाईँहरूले देख्नुभएको छ। अहिले भर्खरै नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको देहावसान भएको छ। त्यसले मुलुकलाई र पार्टीलाई एउटा ठुलो अभावको महसुस भएको छ। यस्तो समयमा उहाँको निधन भयो। साँच्चै हाम्रो देश धेरै उत्सर्ग, धेरै बलिदानपछि, लामो सङ्घर्षपछि देशमा एउटा संविधानको लेखनी भएको छ र त्यसलाई कार्यान्वयन गर्ने समस्या छ। अर्कोतिर यसका विषय समस्या छ।
कार्यान्वयन उप समस्या छ है।
एकातिर तपाईँको यसलाई मान्ने र नमान्ने पनि कुरा उठे। संविधान बन्यो, त्यसपछि एक थरी साथीहरू तराईका केही साथीहरूले, पार्टीहरूले चाहिँ यसमा असहमति गर्नुभयो, आन्दोलन गर्नुभयो। यो सबलाई पनि हामीले लिएर जानुपर्छ भनेर सुशील कोइरालाले नै त्यसलाई संशोधन गरेर उहाँहरूको विचार र उहाँका मागहरूलाई पनि संशोधन गर्ने प्रयत्न भयो। त्यो संशोधन पनि भइसकेको छ र अहिले देश चाहिँ एउटा सामान्य अवस्थामा जान्छ कि भन्ने संयोग तपाईँले हेर्नुभयो भने सुशील कोइरालाको देहावसानको यदि दिन र यी नाका खुलेको दिन के अरे हाम्रो आन्दोलनरत मधेसका पार्टीहरूले चाहिँ अब आन्दोलनको स्वरूप परिवर्तन गर्छु भन्ने समय, यी सबै संयोगवश एकैसाथ हुन गएका छन् र नेपाली कङ्ग्रेस अहिले आफ्नो महाधिवेशनको तयारीमा लागेको छ र यसका निम्ति उम्मेदवार बन्ने साथीहरू आफ्ना आफ्ना दृष्टिकोणहरू राखेर अगाडि बढ्नुभएको छ। जहाँसम्म संस्थापन पक्षको कुरा हो, यो नेपाली कङ्ग्रेसमा कृष्णप्रसाद कोइरालादेखि लिएर सुशील कोइरालासम्म आइपुग्दा नेपालका राजनीतिक विभिन्न शक्तिहरूलाई सँगै लिएर हिँडेको हामी पार्टीभित्र यो देख्दछौँ। यहाँ सुवर्ण शमशेर राणा पनि रहनुभयो, गणेश मान्जी पनि रहनुभयो, कृष्णप्रसाद भट्टराई पनि रहनुभयो, सूर्यबाबुहरू पनि रहनुभयो, धेरै मान्छेहरू नाम लगाए भएका र समाजका विभिन्न तब्कालाई समेत यो पार्टीले लिएर यसको क्रान्ति आन्दोलन शान्तिपूर्ण सशस्त्र क्रान्तिमा समेत यी सबैलाई लिएर हिँडेको नेपाली कङ्ग्रेसको इतिहास हो। त्यसो भएको हुनाले अहिले हामी 7 सालको क्रान्तिमा उठेको प्रश्न अब जनताले हुकुमबाट होइन आफैले संविधान बनाउँछन् भन्ने जुन 7 सालको परिवर्तनको, त्यसको सामाजिक राजनैतिक परिवर्तनको चेतनामा आएको परिवर्तन, शिक्षामा आएको परिवर्तन एकातिर छँदैछ भने राजनीतिक रूपमा अब शासन कसरी हुन्छ त भन्ने विषयको टुङ्गो लागेर हामी अगाडि बढ्न लागेका छौँ। एउटा आधुनिक राज्य, आधुनिक देश र आधुनिक शासन प्रणाली अन्तर्गत हामी जान लागेका छौँ। यस अवस्थामा नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन हुन गइरहेको छ। यी सबै समग्र कुराहरूलाई अगाडि बढाउन नेपाली काङ्ग्रेसको महाधिवेशन हुन गएको छ र यसै सेरोफेरोमा हाम्रा साथीहरू, हाम्रा नेताहरू आफ्ना के अरे उम्मेदवारी पनि प्रस्तुत गर्दै रहनुभएको छ।
जसरी सुशील कोइरालाको आकस्मिक जुन देहावसान भयो त्यो अभाव खड्केको छँदैछ, पार्टीलाई छ, समग्र राष्ट्रलाई पनि छ। तर तत्पश्चातको सभापतिको उम्मेदवार को त भन्ने अहिलेसम्म टुङ्गो लागेको बुझिएन कि सर्वसाधारणले, आम कार्यकर्ताले। तपाईँहरू कस्तो हेर्छ भने रामचन्द्र पौडेलजी पहिलेदेखि नै दाबी गरिरहनु भएको थियो, सुशील कोइरालाजी निरन्तर सभापतिको उम्मेदवार रहनुहुन्छ भन्ने त्यस्तो विचार प्रवाह भइरहेको थियो, शेरबहादुरजी दाबी गरिरहनु भएको छ। तत्पश्चात सुशील कोइरालाको अवसानसँगै त्यहाँ दाबी गर्ने अरू पनि जन्मे के, डाक्टर रामशरण महतले दाबी गर्नुभएछ, प्रकाश मानसिंह, कृष्ण सिटौला, अर्जुन नरसिंह केसी र लामो समयदेखि नेपाली काङ्ग्रेसको स्थापना कालदेखि अहिलेसम्म कोइराला परिवारको अहम भूमिका नेपाली काङ्ग्रेसमा र नेतृत्व प्रदान निरन्तर जस्तो फाटाफुट्ट एक दुई पटक बाहेक निरन्तर रह्यो। त्यो कोइराला परिवारका मानिसहरू अहिले पनि डाक्टर शेखर कोइराला, शशाङ्क, सुजाताको पनि मानिस नाम लिन्छन्। त उहाँहरू बिच पनि मतैक्य अर्थात् एउटै मत भएको देखिएको छैन। यसरी हेर्दाखेरि संस्थापन पक्ष यस सवालमा कमजोर देखिएको र शेरबहादुरलाई सजिलो भएको यस्तो ओपिनियनहरू बजारमा आइरहेछ। यो मेरो दृष्टिकोण होइन। तसर्थ तपाईँहरूको क्यान्डिडेट चाहिँ को? किनभने आम नेपाली काङ्ग्रेसका कार्यकर्ता जो मतदाता हुनुहुन्छ काङ्ग्रेसका, उहाँ पनि तपाईँ र म बिच जसरी संवाद गरिरहेछौँ, हेरिरहनु भएको छ र आम जनको पनि जिज्ञासा छ कि अब काङ्ग्रेसमा को को भेट्लान्, संस्थापन पक्ष जो तपाईँ जे भन्नुहोस् तर संस्थापन पक्षको एउटै उम्मेदवार हुन्छ कि हुँदैन, यो विभाजित भएर गयो जान्छ कि के रहन्छ भन्ने दृष्टिकोण पनि, जिज्ञासा पनि मानिसको भएको हुनाले यो चाहिँ जवाफ दिनुहोस् न।
अहिले के छ भने जहाँसम्म यो संस्थापन पक्षको कुरा भन्नुहुन्छ नि, तपाईँले भन्नुभएको छ, विभिन्न चाहिँ साथीहरूको नाम पनि लिनुभएको छ। यो सबै मलाई के लाग्छ भने अहिलेको अवस्थामा सबै मिलेर चाहना गर्नु नराम्रो कुरा होइन। अहिले सबै योग्य हुनुहुन्छ नेपाली कङ्ग्रेसको सभापति बन्नका लागि। यी नाम लिएका मात्रै होइनन्, त्यो बाहेक पनि योग्य हुनुहुन्छ। यो नेपाली काङ्ग्रेसको लामो सङ्घर्षको इतिहासमा धेरै खारिएका मान्छेहरू, धेरै आफूलाई त्याग र तपस्या, आफूलाई धेरै ओझलमा राखेर पनि यो पार्टीलाई बचाउँ भन्नेको पङ्क्ति अझ ठुलो छ। त्यसो भएको हुनाले यसमा केही नामहरू जो अहिले पदाधिकारी नै हुनुहुन्छ, उहाँहरू चर्चामा रहिरहनु भएको छ, उहाँहरूले त्यो इच्छा गर्नुभयो। फेरि यही संस्थापन पक्षकै भित्रका हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ संस्थापन पक्ष भनेका साथीहरू र यहाँसम्म कि शेरबहादुरजीलाई पनि अहिले जुन किसिमको पार्टीलाई अभाव महसुस भएको छ, एक पहिलो कुरा त मलाई लाग्छ हामी सहमतिमा जानुपर्छ भन्ने मलाई लाग्दछ। दोस्रो,
मतलब सर्वसम्मतमा कि संस्थापन पक्षको मात्रै नेतृत्व चयन, सर्वसम्मत नेतृत्व चयन, त्यो सम्भावना छ?
होइन, सर्वसम्मतमा गएमा नेतृत्व चाहिन्छ होइन, त्यो उत्तम कुरा हो, मेरो इच्छा हो, चाहना हो मेरो, त्यो भइदिए राम्रो हुन्छ र त्यो असम्भव चाहिँ होइन है, फेरि असम्भव चाहिँ होइन, यो चाहिँ नेतृत्व पङ्क्तिले सोच्ने कुरा हो।
उत्तम हो, चाहना।
जहाँसम्म संस्थापन पक्षको कुरा छ, संस्थापन पक्ष भन्दाखेरिमा के छ भने मलाई लाग्छ कि सबै साथीहरू मिलेर आफूमाथि आइपरेको जुन एउटा राष्ट्रमाथि पार्टीमाथि आएको जिम्मेवारीको कुरा छ, यो जिम्मेवारीको बोध गर्नुहुन्छ र सब मिलेर चाहिँ उम्मेदवार सबैको सहमति सकभर प्राप्त गर्ने, नभए तपाईँले भने जस्तो संस्थापन पक्षमा एक भएर चुनावमा जानुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यस अन्तर्गत के कसरत भएको छ त? खै त अब घटनाले त त्यस्तो देखाउँदैन, किनभने के कोही हुन त सभापतिको उम्मेदवार हुन्छु भन्दै उपसभापति र महामन्त्री र कतिपय पदाधिकारीको बार्गेनिङ पनि हुनसक्छ भन्ने विचार कुरा पनि आएको छ। त त्यस अन्तर्गत के कसरत भएको छ त?
म तपाईँलाई यति भनौँ कि यो राजनीतिक कुरा भनेको के हो भने जस्तो मुलुकको संविधान हुन्छ पनि शक्ति सन्तुलन, समाजमा भएका शक्तिहरूलाई समायोजन गर्नका लागि संविधान बन्ने हो। पार्टीहरूका विधान पनि त्यसभित्रका सबै सन्तुलनलाई व्यवस्थित गर्न बन्ने हो। त्यसो भएको हुनाले म तपाईँलाई अलिकति भनौँ कि अब अहिले हामीहरूको महाधिवेशन हुनपर्ने गाउँ स्तरको, क्षेत्र स्तरको र जिल्ला स्तरका अधिवेशनहरू अझै सकिसकेका छैनन्।
तर महाधिवेशन त आइसक्यो, 2 साता मात्रै ठ्याक्कै बाँकी छ।
आइसक्यो, होइन होइन, अहिले हामीहरूको यो करिब करिब यो चाहिँ हामीलाई यो जुन अहिले दुःखद घडी पऱ्यो नि सुशील कोइरालाको, त्यस कारणले गर्दाखेरिमा हामीलाई केही अझ अप्ठ्यारो पऱ्यो र हाम्रो ढिलो यसै भएको अझ ढिलो हुन गएको छ। यो शोकको बेला भएको हुनाले हाम्रा कतिपय निर्वाचनहरूलाई हामीले स्थगित गरेका छौँ र त्यो बिस्तारै सुरु हुन गएका छन्। 9 गतेसम्म त अब हामी शोक मनाउने नै भनेर भनेका छौँ। तैपनि यो महाधिवेशनलाई प्रभाव नपरोस् भनेर के अरे गाउँ स्तरका, नगर स्तरका, क्षेत्र स्तरका र जिल्ला स्तरका पनि निर्वाचनहरू अहिले हुन गइरहेका छन्। यो हिजो 1 गतेदेखि अब यो प्रारम्भ भएका छन्, कहीँ 1-2 गते, करिब यो करिब करिब 10 गतेभित्रमा यी सबै सकिन्छन्। साँच्चै नै अब यो हामीले हेर्ने कुरा भनेको यो महाधिवेशनमा आएका प्रतिनिधिहरू, यसको चुनाव त तपाईँको गाउँदेखि नै पनि भएको छ। त्यसो भएको हुनाले यो समग्रको मूल्याङ्कन हुन्छ। यो मूल्याङ्कन भइसकेपछि हरेकले आफ्ना आफ्ना ठाउँ र स्थान पनि हेर्छ नि मान्छेले, जुन तपाईँले भन्नुभएको छ कि इच्छा र अनि सबभन्दा ठुलो कुरो त कार्यकर्ताको, आएका प्रतिनिधिको इच्छा ठुलो कुरो हुन्छ। उहाँहरूले के चाहनुहुन्छ, के कस्ता प्रतिनिधि आउँछन्, त्यसपछि यो तपाईँले उठाएका प्रश्नहरूमा कतिपय आफसेआफ यो समाधान हुन्छ जस्तो मलाई लाग्दछ।
होइन, त्यो कस्तो देखियो भने अब हो तपाईँको त एउटा एज अ तपाईँ नेताले भन्ने कुरा त हुँदै हो, तर उहाँहरूको तीव्र चाहना कस्तो देखिन्छ भने मसँग यति सय मत छ, जसलाई मैले सभापतिको दाबी गरिरहेका मानिसको नाम बताएँ नि, मसँग 200 छ भन्नुहुन्छ कोही, कोही मसँग 150 छ, छोड्ने कुरा छैन, जे होस् बरु त्यो मत चाहिँ सुरक्षित राख्ने भन्ने दृष्टिकोण। यसो हुँदा त संस्थापन पक्षको जसलाई तपाईँहरू उम्मेदवार बताउनु होला त्यो गलत सन्देश जान्छ र फलत तपाईँको पक्ष हार्ने, सालाखाला टुङ्गो लाग्छ, त्यो खालको ओपिनियन जनमत त्यस्तो बन्न सक्छ कि। त्यस कारणले त्यो सम्भावना छ होला र भन्न खोजे के मिलेर
होइन, तपाईँले भनेको कुरा मैले बुझेको छु। यो के हो भने संस्थापन पक्षको विषयमा कुरा गर्दा अहिले तपाईँले भनेकै नि यदि सङ्ख्या भन्ने हो भने हामीहरूको 3000 भन्दा बढी प्रतिनिधि हुन्छन्, के अरे महाधिवेशन प्रतिनिधि हुन्छन्, जो आफै उठ्न नै सक्छन् तीमध्येबाट र तिनै भोटर मतदाताहरू हुन्। त्यसो भएको हुनाले मैले अहिले भने नि यो सबै कुरा सबै साथीभाइले हामी हेर्छौँ र यो सेक्रिफाइस भनिन्छ नि, हामी हिजो जेलमा बसे होइन के अरे नै हाम्रो चाहिँ त्यागको के अर्थ हुन्छ अहिले भनेदेखि मैले हिजो यस्तो दुःख गरेँ, उसो गरेँ, उसो गरेँ, मलाई चाहियो भन्छन् नि साथीहरू।
त्याग गर्ने, बलिदानी दिने,
त्योभन्दा अहिलेको विपत्तिलाई हामीले के त्याग गरेर मुलुकलाई हाँक्ने हो, अहिलेको समस्या भनेको त्यो। मैले पाएँ चाहिँ ठिक, नपाए चाहिँ मैले छोडिदिन्छु, साथीहरू हामी मिल्नुपर्छ, त्यो पनि त्यो त्याग हो नि।
त्यो त तपाईँको कन्भिन्सिङमा भयो होइन, कन्भिन्स गर्ने त्यो तपाईँले त्यो
होइन, हो, त्यो नै हुन्छ नि, त्यो हुन्छ नै, त्यो त्यही भएर नै तपाईँको मैले अहिले भने नि सकभर हाम्रो प्रयत्न रहन्छ कि हामी सर्वसम्मत हौँ। यो हामीले हाम्रो पार्टी होइन नि, अरू प्रतिपक्षी पनि पार्टी छन्। तपाईँलाई म भनौँ कि यसैमा प्रसङ्ग जोड्ने हो भने संविधान बन्यो, सुशील कोइराला चुनाव पनि लड्नुभयो प्रधानमन्त्रीको निमित्त, त्यसका विषयमा अनेक टिका टिप्पणी पनि भए, म त्यतापट्टि अहिले जान चाहन्न। तर सुशील कोइरालाले मुलुकको समस्या, संविधानको कार्यान्वयनको विषयमा, त्यसमा उत्पन्न भएको परिस्थितिको विषयमा मलाई लाग्दैन कि प्रधानमन्त्रीभन्दा बढी रेस्पोन्सिबल भएर त्यो काम गर्न उहाँ अगाडि लाग्नु भएको हो। र उहाँ यति सक्रिय हुनुभयो कि उहाँ मलाई लाग्छ कि एक दिन त्यही दिन जुन दिन राति उहाँको देहावसान भयो, काठमाडौँको पार्टीको अधिवेशन थियो, त्यसमा जान सक्नु भएन उहाँ, नत्र पनि सधैँ सक्रिय रहेर काम गर्नुभएको हो र मुलुकको यी समस्याका विषयमा उहाँको चिन्ता थियो।
पार्टीको विषयमा नै चिन्ता हुने, जुन पार्टीले उहाँलाई त्यहाँ पुर्यायो त्यो पार्टी सङ्गठित होस् र आएका अबका चुनौतीहरू, राष्ट्रका चुनौतीहरूलाई पनि त्यत्तिकै नेतृत्व गरेर अगाडि बढोस् भन्ने उहाँको चाहना हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने जो पनि अहिले यी नेताहरू हुनुहुन्छ उहाँहरूले सुशील कोइरालाको जुन अभाव हुन नदिनु हुनेछ पार्टीमा, राष्ट्रमा, त्यसका निम्ति उहाँहरू संयम हुनुहुनेछ र त्यसलाई त्यो भरोसा आम कार्यकर्तामा, नेपाली जनतामा दिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु।
त्यो शेरबहादुरजी र तपाईँहरू बिच चाहिँ त्यो मतैक्य हुन नसकेको के कारण हुन सक्ला? के को उपज हो जसका कारण देउवा पक्ष अलग ढङ्गले भइरहेछ, तपाईँहरू आफ्नो ढङ्गले, यो अलिकति बताइदिनुहोस् न।
होइन, यसो छ, अब यो के भयो भनेदेखि म बडो आदरका साथ भन्न चाहन्छु कि शेरबहादुरजीलाई, अब शेरबहादुरजीले एउटा समयभन्दा पहिलेदेखि नै चुनावमा उठ्नुभयो, पहिले पनि उठ्नुभयो, हार्नुभयो, अहिले पनि धेरै पहिलेदेखि उहाँले चाहिँ म उम्मेदवार हुँ भनिराख्नु भएको छ है। हामीहरूको तर्फबाट एकतिर भन्दाखेरिमा कि यहाँ उम्मेदवार भएन, यो भयो ऊ भयो भनिन्छ नि, कि पार्टीमा पहिला पहिला त अझ के हुन्थ्यो भने वर्किङ कमिटीमा छलफल भएर यो सुरुका दिनहरूमा विश्वेश्वर प्रसाद कोइरालाहरूले जब यहाँ त्यो गर्नुहुन्थ्यो 15-16 सालभन्दा पहिले वर्किङ कमिटीले चाहिँ हामी मध्येबाट उम्मेदवार हुने र बाहिरबाट हुने भन्ने पनि कुरा हुन्थ्यो। त्यसो भएको हुनाले यो उम्मेदवारी घोषणा गर्ने भन्ने विषयले पनि कहिले कहिले समस्या ल्याएको छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अझै पनि शेरबहादुर देउवा भनेको नेपालको राजनीतिमा धेरै बुझेको मान्छे हुनुहुन्छ उहाँ र धेरै अनुभव पनि भएका छन् उहाँलाई। त्यसो भएको हुनाले अहिलेको परिस्थितिलाई समेटेर लैजाने विषयमा उहाँको भूमिका पनि अहम छ। मैले भने नि संस्थापन पक्षमा यो कुनै पनि हालतमा जसरी पनि मलाई लाग्छ एक भएर उभिन्छन्, यदि चुनावको परिस्थिति निर्माण भयो भने एक भएर उभिन्छन् भन्ने कुरा म विश्वस्त छु।
त्यो शेरबहादुरजीलाई तपाईँहरूले समर्थन गर्ने सम्भावना छ? सभापतिमा शेरबहादुर अनि संसदीय दलको नेता चाहिँ तपाईँहरूको पक्ष बनाएर जान सक्ने त्यस्तो सम्भावना छ?
होइन, त्यो त सम्भावना भन्ने चिज त दुइटै हुन्छ नि, यताकोलाई सभापति मानेर अरू पनि कुरा हुन सक्छन् नि, यी सब कुराहरू खुलस्त हुन असम्भव कुरा हुने केही छैन हो, यो हुन सक्छ।
राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। तर अब लामो समय पश्चात नि यसो सरसर्ती हामीले बाहिरबाट हेर्दा तपाईँहरूभित्र काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, अहम भूमिका तपाईँ जस्तो दिलबहादुर घर्ती जस्ता मानिसहरूको त्यहाँ काङ्ग्रेसमा छ। तर कोइरालाहरूको जो नेतृत्व निरन्तर रहिरह्यो नि, यसपटक कोइराला परिवारको कमजोर उपस्थिति रहेको बेलामा काङ्ग्रेसको महाधिवेशन हुँदैछ। त यसले पार्ने प्रभाव र तत्पश्चात उत्पन्न हुने काङ्ग्रेसभित्रको आन्तरिक चुनौती चाहिँ के हो?
होइन, के अरे आन्तरिक चुनौतीहरू त छन् भन्ने कुरा मैले पहिले पनि भने र अहिले पनि भन्छु। जहाँसम्म कोइरालाको परिवारको कुरा छ नि, कोइराला परिवारका मानिसहरू पनि जो व्यक्तिहरू अहिले त मैले भन्नुभएको छ उनीहरू पनि बुझ्दछन्, समझदार छन् र उनीहरूले कोइराला भएर गर्व गर्नुभन्दा कोइरालाहरूले सारेको विचार, दृष्टिकोण, बीपी कोइरालाले, कृष्णप्रसाद कोइरालाले चाहिँ यहाँ हुकुमी शासन भएन, अब जनताको शासन चाहियो। सामान्य भाषामा भन्ने हो भने जनताद्वारा निर्वाचन हुने पद्धतिको स्थापना गर्नु पर्यो भनेर लागेको कुरा अहिले पुगेको छ। त्यही संस्कार र त्यही राजनीतिक विचारबाट उहाँहरू पनि अगाडि बढ्नु भएको छ। मलाई लाग्दछ उहाँहरूले पनि यदि त्योलाई वर्चस्व कायम गर्ने हो भने त्यस विषयमा उहाँहरू सोच्नुहुन्छ भन्ने मलाई लाग्दछ।
तर अहिले त त्यस्तो विवाद छैन नि त। अब हुकुमी शासन पनि समाप्त भयो, लोकतान्त्रिक प्रक्रिया अगाडि बढिसक्यो। अब यस्तो अवस्थामा एज अ कोइरालाहरूको जो उपस्थितिको बारेमा कतिपय मानिसको जिज्ञासा छ कि त्यो चाहिँ के रहने अब भन्नु खोजे?
होइन, यसो छ, अब यो जिज्ञासा तपाईँको रहँदैन भनेर चिन्ता गरेका छन् एक थरीले भने त्यो यसको अर्को अर्थ के हुन्छ भने उनीहरू रहुन् भन्ने पनि हुन्छ नि। कहिले कहिले हामीले नेगेटिभ कुरा गरेको त्यसको पोजिटिभ साइड हुन्छ नि। अभाव छ भन्दाखेरिमा, सक्दैनन् भन्दाखेरिमा सकुन् भन्ने पनि अर्थ लाग्छ नि, होइन र? अब त्यो कुरो अर्को प्रश्न हो। मैले भनेको चाहिँ के कुरा हो भनेदेखि शेखर कोइरालाजी, सुजाताजी, शशाङ्कजीहरू नेपाली कङ्ग्रेसको हाइरार्कीमा धेरै समयदेखि नै हुनुहुन्छ। उहाँहरू वर्किङ कमिटीको मेम्बर हुनुहुन्छ, विभागका चाहिँ संयोजक भएर काम गर्नुभएको छ, माननीय भएर काम गर्नुभएको छ र त्यसो भएको हुनाले उहाँहरू चाहिँ निष्क्रिय हुनुहुन्छ र अहिले नै देखिनु भएको छ र उनलाई खोज्नुपर्छ भन्ने पनि होइन। उहाँहरूले पनि आफूलाई चाहिँ राजनीतिक नेपाली कङ्ग्रेसको राजनीतिमा उहाँहरू सक्रिय भएर लागिरहनु भएको छ। अब यो पार्टीभित्रको भूमिकामा मैले अहिले भने नि, यो पार्टीभित्रको भूमिकामा उहाँहरूलाई पनि बडा जिम्मेवार भएर सोच्नुपर्ने बेला आएको छ कि आफ्ना महत्त्वाकांक्षाहरूभन्दा पार्टीलाई समग्र रूपमा अगाडि लिएर हिँड्ने परिस्थितिमा उहाँहरू लाग्न जरुरी छ भन्ने मलाई लाग्दछ।
जुन नेताहरूको अहिले नाम चर्चामा छ नि काङ्ग्रेसमा सभापतिका उम्मेदवार भनेर, यी सालाखाला टेस्टेड मानिसहरू योभन्दा फरक खालको नयाँ पुस्ताको कुरा गर्छन् नि। यो नेपालको 21औं शताब्दी सुहाउँदो नेताहरू भएन, जसका कारण मुलुकको यो हरिबिजोग, कन्तबिजोग, अप्ठ्यारो अवस्था भयो, तसर्थ नयाँ पुस्तामा जानुपर्छ भन्ने दृष्टिकोण पनि छ। त्यो सम्भावना कतिको देख्नुहुन्छ? जस्तो शेरबहादुरजी अलरेडी उहाँ पनि टेस्टेड हो, रामचन्द्रजी बारम्बार लामो समयदेखि कसरत गरेर उहाँ पनि टेस्टेड नै हो वास्तवमा। त्यस्तै अरू जो मानिसका कुरा हामी गरिरहेछौँ सालाखाला ती पनि टेस्टेड छन्। त्यसैले त्यो नयाँ पुस्तामा सम्भावना तपाईँ देख्नुहुन्छ, त्यो सम्भावना र कहिलेसम्म होला नभएदेखि त्यो पनि बताइदिनुहोस् न।
होइन, यस्तो छ, यस कुरामा तपाईँले जे कुरा भन्नुभएको छ र हाम्रो देशमा अहिले जे चलेको छ नि नयाँ पुस्ता, यो पुस्ताको लडाइँभन्दा विचारको लडाइँ छ। हाम्रो यो नयाँ पुस्ता हाम्रो यो पार्टीमा छैनन्। वर्किङ कमिटीका मेम्बरहरू त मैले हेर्नुभयो भने होनहार एकदमै के अरे यो 35 वर्षभन्दा पनि तलका धेरै मान्छेहरू छन्, त्यो नभएको होइन। र यसको चाहिँ यो पार्टी अहिले जीवित छ नि, जुन यो सकिन्थ्यो होला नि, कतिले प्रयास पनि गरे होला नि। किन छ भने युवाहरूलाई नै यसले आकर्षण गरेको छ, तरुणहरूलाई नै आकर्षण गरेको छ, विद्यार्थी बिचमा यसको पपुलारिटी छ, तरुणहरूमा छ, महिलाहरूमा छ, दलितमा छ, यी सबै समाजका हरेक वर्गमा यसको पकड भएको हुनाले यो पार्टी रहेको हो। यो पुस्ताभन्दा पनि विचारको विचार चाहिँ नेपाली कङ्ग्रेसको विचार आधुनिक विचार हो, जनताको विचार हो। यो कहीँ सकिने कुरा होइन, यो पुस्ताले गर्ने पनि होइन। यो मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, यो पुस्ताभन्दा पनि यो विचारले नै नयाँ मान्छे जन्माएको हो नि। तपाईँको के अरे शेरबहादुरजी हामीहरू नै पनि बिबीको समयमा के थियो, हामी विद्यार्थी नै थियौँ होइन, त्यसको निरन्तरता हो। र यो निरन्तरता भनेको यो उमेरको कुरा होइन, विचार बोक्ने कुरा हो। यसमा एउटा कुरा हुनसक्छ, हामी अहिले पनि यो संविधानलाई लागू गरेर लैजाने, प्रजातन्त्रलाई संस्थागत गर्ने, यो गणतन्त्रलाई संस्थागत गर्ने जुन समस्याहरू छन्, हामी लडेको त्यसैका लागि हो। त्यसलाई संस्थागत गर्ने विषयमा अहिले हामी पुगेका छौँ। यहाँ सबै पक्षलाई लिएर हिँड्न जरुरी छ नेपाली काङ्ग्रेसमाथि अझ चाहिँ यो जरुरी छ। जसरी म तपाईँलाई भनौँ कि सुशील कोइरालाले यत्रो असाध्य अप्ठ्यारो परिस्थितिमा पनि विभिन्न दृष्टिकोण र विचार र महत्त्वाकांक्षा राख्नेहरूका कुरा समेत सहेर भन्छु म, अझ क्रिया प्रतिक्रिया त भए, अप्ठ्याराहरू नआएका होइनन्, यी सबैलाई सहेर पनि जुन शालीनता बस धैर्यता साथ एउटा चाहिँ दृष्टिकोणमा एउटा चाहिँ प्रजातान्त्रिक संविधान ल्याउँछु र म सबैको सहयोग चाहिन्छ भन्ने कुरा म तपाईँलाई सम्झाउँ। मतगणना गर्दा गर्दै प्रचण्डजीहरू हिँड्या होइन, तिनलाई ल्याउन पनि भोलिपल्ट बिहानै उहाँको घर पुग्नुभयो। हामी आउनुहोस्, यसैबाट अगाडि बढ्न सक्छौँ। यो तपाईँ हामीले जुन शान्ति अभियानमा लाग्यौँ र मुलुकलाई संविधान दिने कुरामा तपाईँ हामी सँगै हौँ र यो कुरामा तपाईँले यसरी हिँड्नुहुन्न भन्ने विषय उहाँको इनिसिएटिभ हो नि, उहाँहरू आउनुभयो। र अहिलेको परिवर्तनमा त्यसपछि पनि अझ भन्नुहुन्छ भने हामीहरूले चाहिँ दुई तिहाईबाट हुन्छ भन्दा कालखण्डमा आएन र अप्ठ्यारो, प्रचण्डजी सहित मधेसका कैयौँ पार्टीहरू सँगै 30वटा पार्टी बनेर गएको होइन। हामीमा पनि तपाईँको के अरे अब हामी चाहिँ प्रचण्ड बहुमत छ, अब हामीले गरे हुन्छ भन्ने पनि हामीमा आएको प्रक्रिया सुरु गर्ने बेलामा कस्तो भयो र त्यसलाई चाहिँ सबैलाई सम्हालेर तपाईँलाई म यहाँनिर सम्झाउन चाहन्छु कि जब प्रचण्डजीहरू 30वटा पार्टी बनाएर विजय गस्तारीसहित अरू पार्टीहरू गएका थिए, जबसम्म 16 बुँदे सहमति बन्न सकेन, 8वटा प्रान्तको लागि अब हामी जनता कहाँ जाने, यसको जुन प्रक्रियागत कुरो थियो नि, 8 प्रान्त भनेर नै हामी जनता कहाँ गएका हौँ। त्यसपछि फर्केर आएपछि नि फेरि
तर त्यसमा त अड्न सकेका त देखिएन नि त फेरि 16 बुँदे भए पनि।
होइन बुझ्यो मैले। अब हो त्यही कुरामा यहाँ अड्ने भनेको कुरा कस्तो छ भन्नु होला भने हामी सबैले लिएर हिँड्न पनि हाम्रो बाध्यता हो।
होइन, गौरव गरेका थिए नि त, यो त हामीले आफ्नो बुताले गरे यो नेपाली भूमिको उपज हो है, 16 बुँदे र 8 प्रदेश भनेर भन्थे नि।
होइन, यो सबै कुरा अब यस कुरामा अब यसमा तपाईँले जुन भन्नुभयो नि होइन, अब यो फेरि कस्तो छ भन्नु होला भने यो हामी स्वाभिमानी नेपालीहरू भन्ने आजको संसार भनेको एकाअर्का कोएक्जिस्टेन्स हो नि, सहअस्तित्व हो नि सबैको।
मेरो अस्तित्व छैन र अर्काको अस्तित्व मात्रै छ, मेरो अस्तित्व बाहेक अरूको छैन भन्ने कुरा त खराब हो नि। नेसनका बिचमा पनि नेसन नेसनको सहअस्तित्वहरू छन्। यसलाई कति हदसम्म हामीले पालना गर्ने हो, कति कुरालाई हाम्रा असर गर्छन् गर्दैनन्। आजको इकोनोमिक फ्याक्टरबाट हेर्ने हो भने एकाअर्काप्रति निर्भर नभइकन हामी रहन सक्छौँ र अहिले हामीलाई नाकाबन्दी भयो नि, नाकाबन्दी गरेर हामी कुदेर गएर कोदारीमा बाटो खने पनि जहाँ कसै बाटो खने त तेल त आउँदैन नि, व्यापार त हुँदैन नि। जीवन निर्वाहको निमित्त कैयौँ मान्छेहरू हामीहरूको आजदेखि धेरै पहिलेदेखि इन्डिया गइरहन्छन्, आर्मीमा मात्रै होइन यसै पनि जान्छन्, बिहाबारी चलेको छ नि।
त्यो कटु सत्यलाई हामीले मनन गर्नुपर्छ।
हामीले मनन गर्नुपर्छ र त्यसका निम्ति अनि राष्ट्रियता भनेको यो जय जयकार गर्ने, एउटालाई गाली गरेर एकातिर लाग्ने जुन भयो
राष्ट्रवादको नाममा मात्रै बाँच्न सकिँदैन, व्यवहारिक हुनुपर्छ।
सकिन होइन।
ठिक, यस सवालमा तपाईँले
होइन, राष्ट्रवाद भनेको फेरि के हो भने जनता नै हो नि। र हाम्रो जस्तो जुन बफर स्टेट छ यसको त के चाहन्छ मलाई लाग्छ हेर्नुहोस् कि विश्वसनीयता कायम गर्नु पर्यो नि पहिला त आफ्नो एक। हामीले एकले अर्कोलाई गाली गरेर छुलै गरेर त हुन्न नि। चिन जस्तो ठुलो देश, भारत जस्तो ठुलो देश, हामी सानो सङ्ख्याको दृष्टिकोणले भन्दा कुनै स्टेटभन्दा नि अझ सानै छ जनसङ्ख्याले पनि भन्ने हो भने यहाँ सर्भाइभलकै लागि पनि हामीले विश्वसनीय वातावरण, उनीहरूको सिमानाको कुरा हो कि विश्वसनीय हुन चाहन्छ नि त, एकअर्काप्रतिको राइभल पनि होला हो। व्यापारिक कुरामा तपाईँ हेर्नुहुन्छ भने उनीहरूको मार्केट यहाँ 3 करोड जनसङ्ख्याको लागि हो, जबकि एकअर्काको मार्केट भन्यो उनीहरू अरबौँको लागि छ, करोडौँको लागि छ। यो यथार्थ हामीले बिर्सनु हुन्छ।
यो दुईको स्वार्थबीच हामीले राम्ररी चातुर्यतापूर्वक खेल्न सक्नु पर्यो।
हामी चातुर्य
त्यस्तो खालको नेतृत्व अर्थात् क्षमता प्रदर्शन गर्ने त्यस्तो नेतृत्व हामीलाई जरुरी रह्यो।
हो गर्न जान्छ चाहिन्छ। चातुर्य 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 भन्दा पनि म त्यसलाई यति म भन्छु विश्वसनीय, चातुर्य भन्दा पनि यसमा विश्वसनीय हुनु पर्यो क्या।
तपाईँले एउटा कुरा
हाम्रो छिमेकी देश भारतले पनि हाम्रा काम कारबाहीलाई विश्वास गरोस्, यो मेरो हित विपरीत छैन। त्यस्तै चिनले पनि हामीलाई विश्वास गरोस् कि उसले नेपालले चाहिँ हाम्रो हित विपरीत काम गर्दैन। त्यो वातावरण कसरी बन्न सक्छ भने हामी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा मिल्यौँ, राष्ट्रिय प्रश्नहरू विकासका निमित्त, राष्ट्रिय हितका निमित्त, यसको सोभरेन्टीको निमित्त हामी एकजुट भयौँ र सत्ताका लागि पनि हामी जनताले जे गर्छ हामी त्यसमा भरोसा गर्छौँ भन्ने भावना अझ विकसित हुनुपर्छ भन्ने मलाई लाग्छ।
हो, त्यही ठिक भन्नुभयो। तपाईँले सुन्नुभएको छ, यो हाम्रो जो नेतृत्व छ अहिलेको नयाँ पुस्ता के भनिरहेछ भने हाम्रो मुलुक सापेक्ष त्यो क्षमता राख्ने भएन, नेतृत्व फेलर भयो, तसर्थ नयाँ ढङ्गले हामीले सोच्नुपर्छ है। सबै उपलब्धि प्राप्त भइसक्यो, सम्पूर्ण खाले स्वतन्त्रता हामीलाई प्राप्त भयो, तर व्यवस्थापन गर्न नसक्ने कमजोर नेताका कारण, अर्थात् अयोग्य भन्ने भाषा पनि प्रयोग गर्न सकिन्छ, मानिस त असफल अयोग्य नेता भन्न थालेका छन्, त्यसका कारण हामी यो कन्तबिजोक अवस्थामा प्रवेश गरौँ, तसर्थ नै समस्या हो यो चाहिँ भनेर भन्छ नि त।
अनि यसो छ नि, जुन कुरो तपाईँले भन्नुभयो नि, म के भन्छु भने हामीहरूको देश अझै पनि प्रजातान्त्रिक अभ्यासमा हामी पछाडि नै छौँ। यो अभ्यास युरोपमा कति सय वर्ष पहिले भयो, अमेरिकामा कति सय वर्ष भयो, तपाईँहरूलाई थाहा छ नि। प्रारम्भिक अवस्थामा त्यहाँ पनि यिनी समस्या नभएका होइनन्। म तपाईँलाई एउटा कुरा म भनौँ, हिटलर निर्वाचनबाट हिटलर भएका हुन्, स्टालिन कब्जाबाट स्टालिन भएका हुन् के, तर प्रवृत्ति त एउटै हो नि, नरसंहार, असहमतलाई समाप्त गर्नु। यो कुरा नै हामीले ध्यान दिन जरुरी हुन्छ।
होइन, हामीले प्रजातान्त्रिक अभ्यास गरेको त लामो भयो नि दिलबहादुरजी, किनभने 2007 सालदेखि 17 सालसम्म पनि एक खाले प्रजातान्त्रिक अभ्यास गऱ्यौँ।
हजुर,
ल मानिलिनुहोस् 17 सालदेखि 46 साललाई ल त्यो कालरात्रि नै मान्नुहोस्। कतिपय मानिस त्यस बेलाको राम्रा पक्षहरू पनि कुरा गर्छन्, नराम्रो पक्ष डेमोक्रेटिक प्रोसेस बाहेक अन्य कसलाई त्यति अन्यथा मान्दैन त्यस बेलाको पक्षमा। तर 46देखि अहिले 72 साल, 7 सालदेखि 17 साल, यसरी हेर्दाखेरि नेपाली राजनीति गर्ने अगुवा मानिसहरू अथवा पछिल्लो पुस्ताले पनि भरपुर प्रजातान्त्रिक अभ्यास गरेको छ। छोटो समयमा कति मुलुकहरूले यति फास्ट डेभलप गरेको छ, तर हामीले गर्न सकेनौँ। यसको अर्थ खोट हाम्रो नेतृत्वमा छ है। यो सिस्टम अथवा अरूभन्दा पनि नेतृत्वले सकेन भन्ने दृष्टिकोण एकदम प्रबल उठेर आएको छ कि। तर फेरि पनि तपाईँहरू, म फेरि त्यहीँ जोड्छु, तपाईँहरू त्यही पुराना नेताहरू, त्यही थोत्रा भनेर भाषा पनि प्रयोग गर्दा हुन्छ, त्यही मानिसलाई बोकेर त्यसैलाई अगाडि राखेर जान खोज्दै हुनुहुन्छ। अनि हुँदा हुँदा काङ्ग्रेसै थोत्रो भयो अथवा पार्टी नै थोत्रो भयो भनेर नयाँ तागतको उदय भयो भने त अप्ठ्यारो हुने भयो नि त।
होइन, तपाईँले भनेको म भन्न चाहन्छु यो के हो भनेदेखि यसको दुईटा प्रसङ्ग छन् क्या। यहाँ हामीहरूको राजनीतिक स्टेबिलिटी भएन। हामी जुन प्रोसेसका लागि शासनमा परिवर्तन भयो नि, कन्स्टिट्युसन बनाउँछौँ र त्यो संविधान सबैले मान्छौँ भने हो नि, त्यसको सबभन्दा पहिलो प्रतिबद्धता भनेको त्यो, त्यहीँबाट विग्रह भयो। संविधान बनाउने, कसले बनाउने, नबनाउने, यी सब कथामा म जान चाहन्न। त्यसपछिको सङ्घर्ष आजसम्मको पनि त्यही शासन कसरी गर्ने र त्यो प्रबन्ध कसरी गर्ने भन्ने विषयमा लडाइँ भयो, झगडा भयो, सङ्घर्ष भयो, कैयौँ साथीहरूले बलिदान गरे। विभिन्न विचार र दृष्टिकोण राख्ने मान्छेहरू पनि यसमा लागेका छन्। त्यसो भएर यो सङ्घर्षको समयमा भएको हुनाले हामीहरूको प्रजातान्त्रिक अभ्यास ठिकसँग हुन सकेन। होला निर्वाचन प्रक्रिया भयो, कानुन कति मान्ने नमान्ने त्यसमा रोल हुन्छ नि, यसलाई व्यवस्थित गरेर लैजाने
त्यसको दोषीको कसको कारण त्यो भएको अवस्था?
होइन। यस्तो छ, यसको निम्ति तपाईँ हामी समग्रमा नेपाली कङ्ग्रेस भन्नुहोस्, पोलिटिकल पार्टीहरू भन्नुहोस्, यिनीहरूले पनि आफ्ना चाहिँ के भन्छन् प्रयोग गर्ने विषयमा कहीँ कमी कमजोरीहरू भयो होला। यसका निमित्त सबै नेपाली जनता हामी मिल्न जरुरी छ, त्यतापट्टि हामी उन्मुख हुनुपर्छ। र भर्खर हामी संविधान त लेख्यौँ, म तपाईँलाई व्यक्तिगत रूपमा भन्ने हो भने म जुन दिन मैले संविधानमा सही गर्ने दिन मलाई लागेको थियो कि मेरो कमसेकम एउटा म जुन जतिखेर म यो नेपाली कङ्ग्रेसको राजनीतिमा लागेँ त्यो चाहिँ एउटा कुरा हुने भयो। अब जनताले चुनेको संविधान बनाएको संविधान अनुसार देशमा शासन अवस्था हुन्छ र यो कन्स्टिट्युसन चाहिँ के अरे संशोधन चाहिँ हुन्छ, भइरहेर जाला, समय सापेक्ष परिवर्तन हुँदै जाला, त्यो रहन्छ र मेरो सिग्नेचर पनि रहला भन्ने मलाई लागेर म उत्साही भएर जान लागेको बेलामा एकतिर त असहमति आयो, त्यसपछि त एउटा विग्रह सुरु भयो नि त, यसलाई सम्हाल्न पर्ने भएन र यो संविधानलाई फेरि बनाउनु पर्ने अझै पनि दायित्व छ नि।
तपाईँहरूले आफै बनाउनु भयो संविधान, 2/3 बहुमतले भनेर गौरव गर्नुभयो, 90% भन्दा बढीले बनाएको भन्नुभयो, फेरि त्यही आफैले बनाएको गौरव गरेको संविधानलाई फेरि संशोधन गर्नुभयो, अब फेरि सीमाङ्कनमा कुरा मिलेको छैन। बारम्बार यसरी परिवर्तन हुँदै जाँदा संशोधन हुँदै जानुको अर्थ त के भने तपाईँहरूले बनाएको संविधान ठिक थिएन भन्ने अर्थ लाग्यो नि त। नतिजाले त भलै 47को संविधानलाई पनि तपाईँहरूले एसियाको उत्कृष्ट, संसारको ब्युटिफुल संविधान भनेर भन्नुभएको थियो, त्यहाँ पनि अड्न सकेका देखेन।
त्यो होइन, त्यो
के भयो पार्टीहरूको अडान, नेता के भयो?
होइन, हो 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 नेता मात्रै होइन, 47 सालको संविधानको विषयमा पनि र अहिले पनि। त्यसो भएर मैले के भनिरहेको छु भने यसलाई कार्यान्वयन गर्ने विषयमा जसले बनायो र जो असहमत भएका छन् यी सबैको लागि हो नि। नेपाली काङ्ग्रेस र एमालेसँग दुई तिहाई छ, त्यसो भएर यो हाम्रो मात्रै संविधान हामीले बनाएको होइन नि, योसँग असहमत हुनेको लागि पनि यो संविधान हो।
भोलि कुनै मानिलिनुहोस् अर्को तागत आयो होइन, यो सम्पूर्ण संविधान मान्दैन, म अर्को ढङ्गले जान्छु भन्यो भने त्यस बेला के गर्ने नि? किनभने बारम्बार तपाईँहरू संरक्षण गर्न सक्नुहुन्न संविधानलाई। 47को पनि उत्कृष्ट त्यो पनि गयो, तपाईँहरूले जारी गरे हो नि, त्यो त झन् तपाईँहरूको अगुवाईमा भएको नि।
होइन
अनि यो फेरि जारी भयो, फेरि यसमा पनि असहमत भयो, त्यस कारणले संसद हुँदा हुँदै भरे काग र कोइली नचिनिने, कुन मयुर कुन काग कुन कोइली, त्यो अवस्था पुग्ने हो कि भन्न खोज्या नि।
होइन होइन, त्यस्तो हुँदैन। यो संविधान यसका के अरे यो प्रजातान्त्रिक मूलभूत कुराहरू, नेपालको यो स्वतन्त्रता, मानव अधिकार, संसदीय शासन व्यवस्था, सर्वोच्च अदालतको स्थापना, यी सब विषयमा जुन आधुनिक राज्यका यो प्रजातान्त्रिक बनाए थिए नि।
त्यो त हिजोकोमा नि थियो नि, 47कैमा नि थियो नि।
अनि एउटा कुरा म भनौँ, मैले धेरै उ गरेर म तपाईँको कुराहरूलाई मैले सुनिरहेको छु।
पुरा कृपया प्लिज,
के हो भनेदेखि यदि जनताले मानेनन् भने कुनै पनि संविधान कागजको खोस्टो हुन्छ।
यो पनि नरहन सक्छ
हो, सुन्नुहोस्, कागजको खोस्टो हुन्छ। हाम्रो प्रयत्न के हो भने अहिले यी सबै पार्टीको प्रयत्न के हो भने जुन यो संविधान सङ्घर्ष बलिदानबाट बनेको यो संविधान हो, यसको संरक्षण सबैले गर्नुपर्छ र यसमा जो असहमत भएका छन् तिनलाई पनि लिएर आउनुपर्छ। त्यसो भएको हुनाले यो संविधान लेख्दैमा सकिने कुरा होइन, यसलाई लागू गर्नुपर्छ।
होइन। पार्टी एउटा विचार र सिद्धान्तमा त अड्नुपर्छ नि त होइन।
हो
त्यसलाई कार्यान्वयन गराउने काम त नेतृत्वको हो नि त। जनताले भड्केर जता जता लागे नेता त्यसकै पछि पछि लाग्यो भने त बर्बाद हुने भयो नि त। किनभने त्यो सिस्टमको स्थिरताको कता प्रवेश गर्दैछौँ भन्ने विषयमाथि पनि प्रश्न उठ्ने हो नि त। यो त अस्थिरताको चरम रूप हुने हो नि त। तपाईँले भने जस्तै जनताले जे जे भन्छन् त्यो त्यो मान्दै जाने हो नि त।
होइन, जनताले भनेर होइन नि, जनताले भन्दैमा मात्रै भने होइन, अडिनुपर्छ।
अडेन भने भोलि अडिएन भने त फेरि त्यता जानु पर्यो भन्ने त त्यो अर्थ लाग्ने हो नि त।
होइन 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 होइन, यो कुरो के हो भने यो संविधानले जनताका अधिकारहरू र जनताको सम्पूर्ण किसिमको सुरक्षाको व्यवस्था गरेको छ। यसलाई लागू गर्नु पर्यो। यसलाई कार्यान्वयन गर्दाखेरिमा नेपालका अहिले पोलिटिकल फोर्सेसहरू, शक्तिहरूमा सबैमा समभाव हुन जरुरी छ र उत्तरदायीपूर्ण तरिकाले यसलाई लागू गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
सम्भव कसरी हुन्छ? यो यत्रो जो डेमोक्रेटिक प्रोसेस तपाईँहरू भनिरहनु भएको छ, यत्रो परिवर्तन आयो भन्नुभएको छ, संसद संविधान संसदमा हेर्नुहोस् त 62% भन्दा बढी कम्युनिस्टहरूको उपस्थिति देखिसक्यो। मत पपुलिस्ट मतको अवस्था पनि लगभग त्यस्तो छ। यसको अर्थ जो प्रजातन्त्रको तपाईँहरू कुरा गर्नुहुन्छ त्यो तागतभन्दा अर्को तागत प्रिभेल गर्न थालिसक्यो, जनताले मत त्यसरी कास्ट गरेको अवस्था छ। भोलि अर्को अवस्था सिर्जना हुन सक्ने खतरा त रहेछ नि त। किनभने यसो हेर्नुहोस् त, देशको राष्ट्र प्रमुख, सरकार प्रमुख, राष्ट्र उपप्रमुख अनि सभा अध्यक्ष एज अ होल सबै हेर्दा त तपाईँहरू जो डेमोक्रेट हौँ भनेर दाबी गर्नुभएको छ, खस्कँदै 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 तपाईँहरूको अवस्था त्यतातर्फ उन्मुख छ। अनि
जीवरामजी, एउटा कुरा म भनौँ तपाईँलाई, हामीलाई यो कुराको गर्व छ। यो संविधानले, संसदीय शासन व्यवस्थाले अब केही गर्दैन भनेर हतियार उठाएर मुलुकमा आतङ्क, जीवन सुरक्षा, धनमालको असुरक्षा भएबाट हामीले शान्ति प्रक्रियाका निम्ति थालनी गरेका हौँ। उहाँहरू नै अहिले निर्वाचन पद्धतिलाई मानेर अबदेखि अब हामी यो शासन व्यवस्थामा आउँछौँ भनेर भनिसकेपछि मैले अहिले पनि भने नि, नेपाली काङ्ग्रेस सधैँका लागि शासनमा रहनुपर्छ, हामीसँग असहमत हुने जति शासनमा बस्नुहुन्न भन्ने हाम्रो सिद्धान्तै होइन। यो भनेको त यो संसदीय शासन व्यवस्था, प्रजातान्त्रिक शासन व्यवस्था भनेको त जनताले बारम्बार आवधिक निर्वाचन पद्धतिबाट जसले चाहिँ भोट बढी ल्याउँछ उसले शासन गर्ने हो। त्यस कुरामा हाम्रो कुनै दुविधा छैन। र जहाँसम्म माओवादी पार्टीका साथीहरू आउनुभएको छ र त्यसले र एमाले पार्टी नै पनि पहिला सुरुको अवस्थामा कस्तो थियो, माओवादी पार्टी नै पनि अब शान्तिपूर्ण प्रक्रियामा देशलाई प्रजातान्त्रिक पद्धतिबाट शासनमा लैजाने भन्ने विषयमा उहाँकोहरूको प्रतिबद्धतामा मलाई अविश्वास छैन। योलाई कार्यान्वयन गर्नमा अझ जो शक्तिहरू बाहिर बसेका छन् त्यसलाई हामीले लिएर हिँड्नुपर्छ। र यो विश्वास एउटा कुरा के हो भनेदेखि पोलिटिकल पार्टी भनेको जनतालाई शिक्षित र रेस्पोन्सिबल बनाउने पनि हो, जनतालाई भड्काउने मात्रै होइन। हामी कहिले कहिले हामी पपुलिस्ट हुनका नाममा गैर जिम्मेवार भनेको जनता हामी भइदिन्छौँ र हामीले भनिदिन्छौँ यो गर्छु, ऊ गर्छु, ऊ गर्छु भनेर जनताका इच्छा चाहनाहरूलाई हामीले समयभन्दा पहिल्यै चाहिँ भड्काएको पनि हुन्छौँ र पोलिटिकल पार्टीहरूले त्यसो गर्नु हुँदैन। हाम्रो जस्तो देश जहाँ धेरै दुःख कष्टहरू भए, धेरै समस्याहरूसँग जुधेको छ, अहिले हामीहरूको देशमा भएको अपार जल सम्पदा, अपार प्राकृतिक स्रोत साधनको विकास गरेर हामी आत्मनिर्भर हुन पर्ने हो। त्यतापट्टि हामी लाग्नै सकेका छैनौँ। हामी एकाअर्कामा झगडा गरेर राजनीतिक अधिकार पाउनको निम्ति मैले ल्याउँछु उसले ल्याउँछु भन्दा अहिले एउटा परिस्थिति के बनेको छ भने एउटा प्रजातान्त्रिक व्यवस्थाबाट मुलुकलाई शासन गर्ने र अब चाहिँ यसलाई बिस्तारै हामी सबै मिलेर के हुन्छ भने एउटा उदाहरण भनौँ, फुटबलको खेल हुन्छ नि, यो संविधान भनेको पनि त्यही खेल मान्नका लागि बनाइएको होइन र। यहाँ हामीलाई कथा सुनाउनुहुन्थ्यो बिबीहरूले कि राजा भर्सेस प्रधानमन्त्रीको फुटबल हुँदाखेरिमा हाम्रो हिजोको संस्कारमा नि ओहो राजाले छोएको जुत्ता फुटबललाई यसले छुने भन्ने नि, जुन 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 हाम्रो सामन्ती प्रथा थियो नि, नियम कानुन नमान्ने, यसले पनि अप्ठ्यारो पर्छ नि।
तर त्यो नियम मानिदिएन भने त अहिले त समस्या हो।
त्यसो होइन होइन, त्यो खेल हुँदैन नि। जबसम्म हामी फुटबल खेल्न जान्छौँ भने फुटबलका नियमहरू त मान्नु पर्यो नि। त्यो फुटबलको नियम जस्तै यो संविधान पनि हो। यो संविधानको नियमलाई मान्नु पर्यो, जनता कहाँ जानु पर्यो र जनताले जसलाई निर्वाचन गर्छन् त्यसले शासन गर्नुपर्छ। यसको निम्ति समय छ। यसलाई अझ हामीले आवधिक गर्न जरुरी छ। हामीले एकपल्ट चुनिएपछि सधैँका लागि चुनिए भन्ने जुन भावना हुन्छ नि, यो गलत कुरा हो। त्यसो भएको हुनाले जनताका सामाजिक आर्थिक परिवर्तनका विषयमा पनि समय समयमा परिवर्तन हुन्छ नि। उनीहरूको आवश्यकता अनुसार कहिले कुन मन पर्न सक्छ, कहिले कुन मन पर्न सक्छ। यो समग्र विषयलाई लिएर जाने यो राजनीतिक पद्धति नै हो, त्यो संविधान हो।
अहिले आधुनिक यो संविधान प्रजातान्त्रिक संविधान बनेको छ। यसमा नेपाली काङ्ग्रेसका भर्खर स्वर्गीय हुनुभएका सुशील कोइरालाको ठुलो हात छ र पनि नेपाली काङ्ग्रेसमा जुन तपाईँले भन्नुभएको छ नि अहिले साथीहरूको इच्छा आकाङ्क्षा छ, यसलाई पालना गर्न उहाँहरू लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ।
होइन, त्रुटि काहीँ न काहीँ होला कि जसका कारण नतिजा छ नि जनताको पक्षमा देखिने कि जनता दिनानुदिन दुखी हुँदैछन्, हरेक हिसाबले अभाव, अव्यवस्था, आकाङ्क्षा मानिसको यसरी बढेर गएको छ, त्यसलाई सम्बोधन गर्न नसकेको, विकासदेखि लिएर हरेक विषयमा त्यस्तो व्यभिचार, अव्यवस्था सिर्जना भइरहेछ। यो के को उपज हो के यो चाहिँ? यो किनभने राजनीतिले यो समग्र विषयलाई सम्बोधन गरेर गो बनाएर जानुपर्नेमा त्यो गएन के,
तपाईँ हामीले भोगेकै भर्खरकै कुरा भनौँ, अरू कुरामा किन अझ एब्स्ट्र्याक्ट कुरामा किन जाने? राजस्व उठेन, तेलको अभाव त भएन नि, जुन हामीलाई नाकाबन्दीको भयो भनेर यहाँ चाहिँ भनियो, तेलको अभाव चाहिँ भएन, राजस्व चाहिँ उठेन। अनि यस्तो हुँदाखेरिमा पनि हामीले सरकारमा बसेकाहरूले के गरे? न त्यो अव्यवस्थालाई नियन्त्रण गर्न सके, न ल्याउने काममा अग्रसरता लिन सके।
प्रतिपक्षले पनि त्यसमा कस्न सकेन, घाँटी च्याप्न सक्थ्यो नि त, यो तैँले गर्न सकिनस् भनेर। प्रजातन्त्रको सौन्दर्य सुन्दरता भनेकै त सरकार गैर जिम्मेवार भयो भने, डिरेल भयो भने अपोजिसनले त झ्याप्प समातेर घोक्रो समात्नु पर्थ्यो नि, त्यो त सकेन नि त फेरि।
हामीले होइन, एउटा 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 कुरा के थियो भने यो प्रजातन्त्रमा हामीहरू चाहिँ यो 100 दिन हेर्ने भन्ने हुन्छ नि, त्यसमा पनि लागेका हौँ। र त्योभन्दा पनि अर्को ठुलो कुरो थियो कि हामीले संविधानमा असहमत राखेर मिल्छौँ भन्ने जुन पार्टीहरू थिए नि, संविधान संशोधन, हामी त्यतापट्टि पनि लागेको हो। र यो विषयमा मैले तपाईँले अहिले भनेको कुरामा भनेको हाम्रो यति चाहिँ अराजकता भयो नि अहिले यहाँ, त्यो भनी साध्यै छैन नि।
तर अब म कार्यक्रमको अन्तिमतिर आएँ कि, तर प्रधानमन्त्री त सफल हुनुभयो, यो सबै नाकाबन्दी पनि खुल्यो, मधेसको आन्दोलन पनि सामसुम भयो, प्रधानमन्त्री दिल्ली जाँदै हुनुहुन्छ, त्यसपछि चीन जानुहुन्छ, अनि त्यसपछि उहाँले सबै मिलाउनुहुन्छ, भोलि चुनावमा जानुहुन्छ, कम्युनिस्टको नेतृत्वमा चुनाव हुन्छ, काङ्ग्रेस हेरेको हेरै हुने भयो। अनि नेपाल त्यस्तो देश हो, पावर ओरिएन्टेड नेपाली जन, अनि त्यसको नेतृत्वमा चुनाव भएपछि तपाईँले वामदेवको नेतृत्वमा भएको इलेक्सन पनि, स्थानीय चुनाव पनि देख्नु भएको छ, हिजोका दिनका चुनाव पनि देख्नु भएको छ। काङ्ग्रेस कमजोर हुने
म त्यस्तो केही देख्दिनँ। अब जस्तो अब के हुन्छ भने कहिले कहिले यो चाहिँ हामीहरूको यहाँ नियति भाग्य भन्छन् नि, प्रधानमन्त्री भएपछि समस्या सुल्झाउन के के बोल्नुभयो म त्यतापट्टि जान चाहन्न। ओलीजीले बुझ्नु भएन, म त्यो प्रहार पनि म गर्न चाहन्न, यो सबैको सामने देखिन्छ। सम्हालिदिने कहिले कहिले भाग्यमा खाने भन्छन् नि, बुझ्नु भएन। सम्हालिदिने नेपाली कङ्ग्रेस मुलुकप्रति रेस्पोन्सिबल भयो, यी सबै अप्ठ्याराहरूलाई सुल्झाउनुपर्छ भनेर लाग्यो र त्यो सुल्झाउनपट्टि हामी लाग्यौँ। त्यसो भएको हुनाले देशका निम्ति जनताका निम्ति हित ल्याउनुहुन्छ उहाँहरूले, गर्नुहुन्छ भने त राम्रै कुरा हुन्छ नि है। हामीले बुझेका छौँ कि नेपाली कङ्ग्रेसले भोगेका
मुलुकका लागि भनेर तपाईँहरूले भर्थेक उहाँलाई गरिरहनु भयो, जे जे गरे पनि तपाईँहरूले स्वीकार दिनुभयो।
स्वीकारेको छैन, त्यो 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 पनि होइन।
अनि तपाईँ म यो कार्यक्रम ठ्याक्कै एउटा विषय चाहिँ बताइदिनुहोस् त, यो महाधिवेशन पश्चात काङ्ग्रेसले यो सरकारको विकल्पका बारेमा खोजी गर्छ अथवा वैकल्पिक सरकार आफ्नै नेतृत्वमा दाबी गर्छ भन्ने समय कतिपय सञ्चार माध्यममा त्यस्तो विषय नै उठ्न थालेको छ, त्यो गर्छै गर्दैन?
यो चाहिँ समयभन्दा पहिल्यै यो चाहिँ
तर हामी चाहन्छौँ त्यो पहिले नै फोरकास्ट होस्, अनि त्यसपछि मजा आउँछ नि।
होइन अहिले यो चाहिँ करिब करिब त मैले भन्नु नि, अब हामीलाई मुस्किलले 3 हप्ता पनि छैन र अझ काम गर्ने भनेर कामका दिन धेरै छँदा पनि छैनन्। हामी महाधिवेशनमा छौँ। यो महाधिवेशन र फेरि यतिखेर सुशील कोइराला हुँदाखेरिमा के थियो भने अहिले त मैले भनेका नामहरू भए पनि अब के गर्ने, अब उनी भयो भने भन्ने थियो। अहिले हामीलाई यो आन्तरिक रूपमा पनि अप्ठ्यारो बेला छ र महाधिवेशनलाई व्यवस्थित गरेर लैजान जरुरी छ। मैले अहिले सुरुमा भने नेपालको संविधान आइसकेपछि यो पहिलो चाहिँ अधिवेशन हो नेपाली कङ्ग्रेसको। यो अधिवेशनलाई स्वदेशका विदेशका सबैले हेरेका छन् र यसपछिको तपाईँको भनाइ पनि हो, चाहना मुलुकलाई कसरी अगाडि बढाउँछ नेपाली कङ्ग्रेसले यो पनि हेरेका छन्। हामी त्यस विषयमा हाम्रा नीति कार्यक्रमहरू हामी ल्याउनेछौँ। र तपाईँले जुन भन्नुभयो नि युवाहरू र पुस्ताहरूको कुरा गर्नुभयो, हाम्रा नेपाली कङ्ग्रेसमा धेरै तीक्ष्ण र ओजस्वी युवाहरू छन्, तरुणहरू छन्, ती सबैलाई सम्हालेर नै नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ।
एउटा चाहिँ भनिदिइहाल्नुहोस् न, किनभने तपाईँ एउटा जिम्मेवार मान्छे, तपाईँ के म्यान पनि हो क्या, त्यो बुझ्नु भएको छ क्या तपाईँले त्यो भित्र। तपाईँहरूको यो सभापतिको उम्मेदवार चाहिँ कहिलेसम्ममा ठ्याक्कै तपाईँ घोषणा गर्नुहुन्छ? आम कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ताले पनि थाहा पाउँछन् र सम्पूर्ण नेपाली जनले पनि थाहा पाउँछन्, कहिलेसम्ममा घोषणा गर्नुहुन्छ?
होइन, यो छिटै हुन्छ। यो
कहिले साला खाला भन्नुहोस् न।
होइन,
तपाईँहरूको 20 गतेदेखि महाधिवेशन प्रारम्भ हुन्छ, 20 देखि 23 भनेको छ काठमाडौँमा, त्योभन्दा कहिले अगाडिसम्म हुन्छ?
होइन, मैले अलि तपाईँलाई अलिकति मैले हिन्ट गराएको थिएँ। यो जुन अब हाम्रो जुन बाँकी रहेका अधिवेशनहरू छन् नि, क्षेत्रीय अधिवेशन, महाधिवेशन, जस्तो म तपाईँलाई भनौँ न, यसै भन्यो भने तराईको छ नि, के अरे उहाँ राजविराजदेखि यहाँ पर्सासम्म त्यहाँ भएकै छैन त्यत्रो। र त्यहाँ जहाँ कि जनसङ्ख्या महाधिवेशनको प्रतिनिधित्वको धेरै ठुलो सङ्ख्या त्यहाँ छ, त्यहाँ अहिलेसम्म हुन सकेको छैन र अब सुरु हुँदैछ। यो चाहिँ अहिले चाहिँ हाम्रो निर्वाचन समितिले यसलाई 10 गतेभित्रमा सक्ने भन्ने छ। हामी त्यसपछि त्यसको पनि हामी हेर्छौँ र त्यसपछि चाहिँ यसमा कुनै उस रहँदैन, नेपाली कङ्ग्रेस एक भएर जान्छ र प्रतिस्पर्धा पनि चाहिँ बडो मैत्रीपूर्ण भावले हुन्छ भन्ने मलाई लाग्दछ।
सर्वसम्मत सभापतिको चयन हुने सम्भावना त त्यस्तो छैन।
म यसै चाहिँ अहिले अझै म भन्दिनँ, म आशा गर्न चाहन्छु।
तपाईँहरूको चाहिँ एउटै मात्रै सभापतिको उम्मेदवार हुन्छ त?
हुन्छ, हुन्छ, पक्का हो, पक्का हुन्छ।
त्यो पक्का हो? हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरा विचारहरू दृष्टिकोण राख्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद सगरमाथा परिवारलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिलबहादुर घरती, नेपाली काङ्ग्रेसका नेता, सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।